जनपद साहब, हाम्रा पत्रकार साहबको स्कुटी एक्सिडेन्ट परेछ है। अहिले तालमा छौँ हामी। हजुर।
मेरो साथी टिभी, हरपलको सहयात्री।
जनपद साहब, हाम्रा पत्रकार साहबको स्कुटी एक्सिडेन्ट परेछ है। अहिले तालमा छौँ हामी। हजुर, ठिक्क आउनु होला, भ्यान लिएर आउनु होला, आउँछन् भ्यान। डाइरेक्ट तपाईँले फोन हान्नुहोस्, डाइरेक्ट आउनुहुन्छ, 15 मिनट लाग्दैन।
जीवनलाई सामान्य बनाउनका लागि सबै कुरा समानान्तर हुनुपर्छ। केही असमानताले गर्दा नै जीवनले कोल्टो फेर्ने हो। आज फेरि अर्को फरक जीवन प्रस्तुत गर्दैछु। यो दोस्रो एपिसोड हो कार्यक्रम फरक जीवनको। उनी हेर्दा लाग्छ सामान्य छन्, तर उनका गतिविधिले उनलाई असामान्य देखाइदिन्छ। श्रीमतीकै चर्चा गरौँ। गएको एपिसोडमा पनि मैले श्रीमतीकै कारणले सडकमा आएका केही व्यक्तिहरूको फरक जीवन प्रस्तुत गरेँ। आजको फरक जीवनमा पनि त्यस्तै छ, पागल प्रेमीको कथा। कार्यक्रम फरक जीवनमा देखाइरहेका यी व्यक्तिको नाम कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका 8 सिमिके घर भएका उनको नाम खुसीमान नेपाली हो। उनको एउटा किडनी छैन। हुन त उनले साथीका लागि दान गरे भन्छन्। प्रेममा धोका खाएपछि उनी घरबाट निस्किए र आफ्नै प्रेमिकाको हातमा ट्याटु खोप्दै उनकै नाममा आफ्नो जीवन समर्पित गरे। उनी ट्राफिक प्रहरीबाट कहाँबाट प्रेरित भए भन्ने कुरा भने खुलेन। पोखरा महानगरपालिका बेग्नस्ताल नजिकै बस्छन्। दिनभरि ट्राफिक प्रहरीको जसरी नै ड्युटी गर्छन्, पार्किङ मिलाउँछन् अनि आइरहेका सवारी साधनलाई पार्किङ भएको स्थलतर्फ जान आग्रह गर्छन् र पार्किङ शुल्क जसरी नै उनले केही पैसा पनि माग्छन्। इच्छुकले दिन्छन्, कोहीले दिँदैनन् र उनको दैनिकी यसरी नै चल्छ। दिनभरिमा उनले 1000-1200को त जोखा गर्छन्, तर जिन्दगी सधैँ एउटै। उनले एउटा ट्राफिकको वर्दी पनि लगाएका थिए, कहाँबाट पाए त्यो पनि पत्तो भएन। 35-40 वर्षका देखिने खुसीमान नेपाली प्रेम रोगी हुन्। उनले गाउँ छोडेको पनि धेरै भयो। द्वन्द्वकालीन बेलामा माओवादीबाट उनी पीडित भएको बताउँछन्। छिनमै हाँस्छन्, छिनमै रुन्छन्, आफन्त जस्तै व्यवहार गर्छन् आउने जाने पर्यटकलाई। पागल प्रेमी भएका कारणले गर्दा होला महिला देखिने बित्तिकै उनी बढी आकर्षित रहन्छन् र हातमा पनि महिलाकै फोटो टाँसी उनी मेरी श्रीमती हुन् र उनी मेरी केटी साथी हुन् भन्दै देखाउँदै हिँड्छन्। द्वन्द्वकालीन समयमा उनीमाथि ठुलै वज्रपात भएको देख्नेहरू बताउँछन्। खुसीमान नेपालीको बारेमा यही भिडियोमा मात्र कहाँ सीमित छ र? थुप्रै थुप्रै असमानताहरूले गर्दा जीवन सायद तलमाथि भएको हुनुपर्छ। अहिले उनी पागल प्रेमी बनेर भौतारिरहेका छन्। आजको फरक जीवनमा खुसीमान नेपालीलाई प्रस्तुत गर्दैछौँ। उनको यो अवस्था उनकै प्रेमिकाले गर्दा भएको हो।
नाम भन्ने सुरुमा।
खुसी नेपाली,
अँ, अनि?
बिरनहाटी my house.
अँ अँ
अहिले हाम्रा पत्रकार साहब आउनुभएको छ, मेरो पुरानो साथी घाङलुङ धम्पुस।
अँ धम्पुस। अँ
हजुर, जानुपर्छ। यो फोटो फेसबुकमा हाल्नुहोस् है, कुनै पुलिस रोक्न सक्दैन।
हो।
हजुर,
अनि पुलिस हुन मन लाग्छ?
पाउँछ नि मेरो पुलिसै हुनु असै हो।
असै आफू ड्युटी गरिरहेको छैन खै खै ए ड्युटी हो।
हजुर, गरिरहेको छु सब, यहाँ सिटीको छु। हजुर, ड्युटी छ।
अनि खै त श्रीमती अहिले
मेरो श्रीमती पहिलोको साहब खोज्दैछु अहिले, मैले पाल्छु एउटा केटीलाई, म कुनै केटी खोज्दैछु।
किन हो त? कहाँ खोज्दै हिँड्यो? कहाँको? ए केटी खोज्दै हो?
हजुर साहब,
श्रीमतीको याद आउँछ?
आउँछ साहब। श्रीको नाम सीता,
खै खै
मेरो नाम खुसीमान।
खै हेरौँ।
मेरो साहब,
ए सीता, अनि के अरे नाम?
मेरो खुसीमान नेपाली।
खुसीमान। अघि त गुरुङ भनिरहेको थियो त।
होइन, जात मतलब भएन, दुई जात हो,
ए अँ एउटै हो?
एउटै हो सब, एउटा केटी एउटा केटा हो।
हो।
नेकपा माओवादी।
अहिले हाम्रा धम्पुसका पत्रकार सभा आउनुभएको छ। अहिले उहाँले मलाई धेरै माया दिनुभइरहेको छ। एउटा मेरो किडनी छैन साहब,
किडनी छैन? कहाँ गयो किडनी?
कुनै साथी दिएको साहब म रुन्छु, घाउ दुख्छ, अपाङ्ग हो। तर पनि मैले जीवनमा धेरै माया एउटा केटीबाट माया पाएन साहब। मलाई केटी चाहिन्छ, मलाई एउटा बिहा गरिदिनुहोस्।
बिहा गर्ने?
हजुर साहब, एउटा केटी खोजिदिनुहोस्।
ऊ आयो आयो आयो, बाइक आयो, बाइक आयो।
हेलो साहब,
केटी चाहिएको होइन, ल मुन्टो रहन्छ क्या, मुन्टो नभए काम चला ल। केटी चाहिएको होइन, ल मुन्टो आफै जोड।
केटी दिनुभयो।
किडनी बेचेको?
मेरो किडनी कुनै साथीलाई मैले दान गरेको साहब, म्याग्दी पुनर् लेखवाट पूर्णबहादुर उनलाई दिएको मेरो हो, मेरो छ साहब। मैले मा दान गरेँ साहब, रुन्छु। उहाँ घुम्म सिआइडी पुलिस अर्जुन होइन?
ओ set, ओ set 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 set.
ए बिचरा मेरो भाइ लिम्बू छोरो बाबु न
अनि के हो त नि त्यो लगाएको?
यो पत्रकार अर्जुनकै हो, आङमाङको लिम्बू छोरो।
पत्रकार हो? अनि मोबाइल हेर्छु म, केही गर्दिनँ के, केही गर्दिनँ।
अन्ना ड्युटी गर्नु भाइ हो कि मेरो, उनको बुवा र म त ग्याङ फाइट हो।
ड्युटी हो।
भीम सर यहाँ फेवातालमा घर छ है बाबाको।
त्यो तालमै बिचै छ होइन, बाराही मन्दिरको छेउमा।
अर्जुन, ए बिचरा अर्जुन भाइ, अर्जुन खै चिन्न सकिनँ मेरो भाइ,
यो भाइलाई चिन्छौ? अनि के लगाएको त नि यो?
लिपस्टिक लगाएको ए चिने चिने सोराहरू के
अनि त्यहाँ पछाडि यो चाहिँ यो जागिर कसले दिएको?
को म पुलिसमा भर्ती भयो नि,
जागिर के जागिर? ए अनि वर्दी फेर्न लाएनन् पुलिसमा भर्ती भएपछि?
कटु देखाएर हिँडेछु नि मैले।
कतिवटा फोन छ त नि, खै हेरौँ न कस्तो कस्तो छ।
ला छोरा के छोरो के मेरो भाइको छोरो डराउनु फेरि सानोबाट कहाँ लाग्यो मैले हो नि।
खै एकचोटि भिसिडन हो नि होइन?
हामी यस्तो कार्यक्रम गर्छौँ।
अनि को केटीको फोटो हो त नि यो?
अर्जुन नडराउनु कोहीसँग है, भाँच्यो नि डराउने जमाना।
नाक कसले भाँचिदियो त नि?
अहिले हाम्रा आङमाङका नेपाल
पागल हुनु।
नै इन्डियन आर्मीको छोरा
केही कुरा गर्नु भयो भाइलाई?
इन्द्रालाई सबैलाई भन्नु हलदार उहाँको बुवा अहिले फेवातालमा उहाँको बिल्डिङहरू छ। अहिले हामी पोखरामा मानव अधिकार हामीले सुधारमा धेरै सेवा पाइरहेका छौँ। मिनी होटल कसलाई हानेको र? ए त्यो डाँडामा फोन हान्नु न।
सरलाई फोन गर्नु त एकचोटि।
त्यो यस्तो डाँडा बिहान आउँछन् अहिले है।
अँ
फोन निकाल्ने
100 नम्बरमा फोन हान्नु न, डाइरेक्ट आउनुहुन्छ बिहान 100 नम्बर।
कतिमा? 100मा?
हजुर,
ए
एकछिन स्कुटी एकछिन परेको
फोन हान्दैन तपाईँले, हामी ब्यालेन्स नभए।
होइन, यस्तो भन्छ उहाँको साथी एकछिन परेको साहब है। जनपा साहब, हाम्रा पत्रकार साहबको स्कुटी एकछिन परेछ है। अहिले तालमा छौँ हामी। हजुर ठिक्क आउनु होला, भ्यान लिएर आउनु होला, आउँछन् भ्यान। डाइरेक्ट तपाईँले फोन हान्नुहोस्, डाइरेक्ट आउनुहुन्छ, 15 मिनट लाग्दैन,
लाग्दैन?
आउनुहुन्छ। आइसक्नु होला सायद, डाइरेक्ट आउनुहुन्छ। त्यो अहिले आउनुहुन्छ आउनुहुन्छ नआत्तिनुहोस्। जगन्नाथ ताल स्कुटी एक्सिडेन्ट छिटो आउनु होला, आउनुहुन्छ, नआत्तिनुहोस्। ऊ त्यहाँ चर्पा दिदीको बस्नुहोस्, आउनुहुन्छ डाइरेक्ट।
हान्नु न हान्नु भिडियो।
आइएसओ मिलाउँदै आइएसओ लास्ट भइरहेको छ।
मेरो साथी टिभी।